धन्यवाद।
सदस्य
म्यामले अर्को जानकारी दिनु, कार्यक्रम सञ्चालन कसरी भयो?
ओहो ल एकदमै लायन्स अन्तर्राष्ट्रिय 212वटा देशमा फैलिएर सेवा गरिरहेका छौँ। बेनी क्षेत्रमा पनि 14वटा लायन्स क्लबहरूले सेवा पुर्याइरहनु भएको छ र अहिले दोस्रो शताब्दीमा हामीले सेवा गरिरहँदा अहिलेको चाहिँ विकराल रूप चाहिँ मधुमेहले गर्दा स्वास्थ्यका हाम्रो शरीरका विभिन्न अङ्गहरूमा त्यसले प्रभाव पारिरहेको छ, जसले गर्दा यो मधुमेह सचेतना कार्यक्रमहरू, यो डायबिटिज स्क्रिनिङका कार्यक्रमहरू, मधुमेह सुगर रोग चाहिँ लागिसकेको छ छैन भन्ने कुराहरूको स्क्रिनिङका कार्यक्रमहरूलाई हामीले अहिले प्राथमिकताका साथ यो दोस्रो सेन्चुरीमा अगाडि बढाइरहेका छौँ। सोही अनुरूप आज बेनी पिस सिटी र यहाँ सम्बन्धित सबै स्वास्थ्य सम्बन्धित संस्थाहरूबाट आयोजित यो कार्यक्रममा मलाई उपस्थित हुने सौभाग्य प्राप्त भयो। आज बेनी लभली हिलबाट छात्राहरूको यहाँ दोस्रो जिल्ला स्तरीय फुटबल प्रतियोगिता अहिले त्यहाँ ग्राउन्डमा सञ्चालन भइरहेको छ। त्यो दौरानमा त्यहाँ आउने क्रममा आज यो सेवामा पनि मलाई जुट्ने अवसर प्राप्त भयो। यहाँ जसरी यहाँहरू उपस्थित हुनुभएको छ, यहाँ समय दिएर आउनु भएको छ, आफ्नो स्वास्थ्य सम्बन्धी आदरणीय डाक्टर हाम्रो लक्ष्मी म्यामले जसरी हजुरहरूलाई यो मधुमेहबाट हामी कसरी जो हामीले आफूलाई जोगाउने लागिसकेको छ भने त्यसलाई कसरी हामीले प्रिकसन गर्ने भन्ने कुराहरूमा यहाँलाई जानकारी गराउनुहुनेछ। यहाँले त्यो जानकारी लिनुहोला र यो मधुमेह स्क्रिनिङ पनि हुँदैछ। हामीलाई कतिको हाम्रो शरीरमा सुगरको मात्रा कम बेसी कति छ भन्ने कुरा अहिले यहाँले यो जाँचबाट पनि थाहा पाउँदै हुनुहुन्छ। यहाँहरू सबैलाई यो कार्यक्रमबाट लाभान्वित हुनुहुन अनुरोध गर्दै मलाई यो कार्यक्रममा यो अत्यन्तै स्वास्थ्य सम्बन्धी र हाम्रो लायन्सले प्रायोरिटीमा राखेको ग्लोबल कजेसमा भएको मधुमेह सचेतना सम्बन्धी कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा बेनी पिस सिटीका हाम्रो सुनिता म्याम लगायत हाम्रो आदरणीय अध्यक्षज्यू अहिले पोखरामा हुनुहुन्छ, हाम्रो निवर्तमान अध्यक्षज्यू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु।
मात्रा अथवा भएको इन्सुलिनलाई प्रयोग गर्न सकेन भने पनि यो समस्या आउँछ है। ग्लुकोज जम्मा दुईटा हो है। टाइप 1 डायबिटिज भन्छ, एक प्रकारको डायबिटिज जुन बच्चामा बढी देखिन्छ हैन, 5 देखि 10% मात्रै हुन्छ यो। तर म्याक्सिमम मान्छेलाई चाहिँ 90 देखि 95% चाहिँ के हुन्छ भने टाइप 2 डायबिटिज दोस्रो प्रकारको चाहिँ यो सुगर हुने गर्छ हैन, जसमा चाहिँ शरीरले इन्सुलिनको मात्रा चाहिँ प्रयोग गर्न सक्दैन अनि बिस्तारै लक्षण देखिने हो है। त्यसैले धेरैजना तपाईँहरू जसले हात उठाउनु भने तपाईँहरू प्रायः यसमा पर्नुहुन्छ कि है। 40 वर्षभन्दा बढीको मान्छेलाई लाग्छ अझ यो हैन, यो यङ एजमा लाग्छ भने यो बढी चाहिँ अलिकति उमेर बढी भएको उमेरमा लाग्छ। त्यसै अब सिम्टम्स हेर्नु है, मैले यहाँ चित्र यो के रहेछ हेर्नु त, के हो यो, यो के हो भन्नु सबैले भन्नु, मान्छे हो ल सबैले भन्नु नि त हो। अब यो के रहेछ यहाँ, टाउको हो, हो यो टाउको अब त्यहाँ लक्षण के के देखिन्छ भने टाउको यो जताततै देखाएको छ नि यसले, टाउकोदेखि यो खुट्टासम्मका लक्षणहरू देखिन्छन् है। दिमागले धेरै तिर्खा लाग्यो भन्छ यी, अनि पानी खाएको खाइ गर्ने। कार्यकर्ताले जानु पनि त्यस्तै सम्पूर्ण अतिथिज्यूहरू र
नै नमस्ते, एकदम तपाईहरुको चाहिँ यो नमस्ते गर्न चाहन्छु। र अब जति पनि अघि हाम्रो डाक्टर साहबले आफ्नो व्यस्त समयको बावजुद पनि यति छोटो समयमा तपाईहरुलाई चाहिँ यो उहाँले भनेको कुराहरू कति महत्त्वपूर्ण छ, अब आफ्नो चाहिँ कसरी चाहिँ सुधार गर्न सकिन्छ, जति पनि कुराहरू सिकाउनु भयो उहाँहरूलाई चाहिँ तपाईले यस धेरै कुरा सिक्नु भयो होला। छोटो समयमा पनि उहाँले एकदम धेरै कुराहरू सिकाउनु भयो। त्यो उहाँले सिकेका कुराहरू चाहिँ तपाईले आफ्नो जीवनमा चाहिँ सदुपयोग गर्नुहोला। र त्यसको साथसाथै चाहिँ अब जति पनि आफूले सिकेका कुराहरू अरूलाई पनि सिकाउनु होला भन्दै अब उहाँको चाहिँ एकदम एकदम राम्रो प्रस्तुति थियो। अब हामीले पनि सबैलाई चाहिँ सबैको जीवनमा चाहिँ एकदम उपयोगी कुराहरू हो। अब एकदम एकदम राम्रो प्रशिक्षण गर्नुभयो।
राधिका म्याम मलाई यो फ्लोर प्रदान गर्नुभएकोमा आजको यस कार्यक्रमका अध्यक्षज्यू।
धेरै राम्रो लाग्यो। उपस्थित सम्पूर्णले चाहिँ राम्रै प्रतिक्रिया दिनुभएको थियो र मैले पनि टेस्ट गर्न पाएँ। म अझसम्म त्यसरी टेस्ट गरेको थिइनँ र ठिकै आयो मेरो पनि। अब यस्तै यस्तै प्रोग्रामहरू अझ थप ल्याइदिए अझ हामीलाई राम्रो हुन्थ्यो होला जस्तो। अब टेस्टको बारेमा भनिहाल्नुभयो, साथै उहाँले पिस एजुकेसनको बारेमा नै दिनुभयो डाक्टर लक्ष्मी पन्थीज्यूले, त्यसको लागि धेरै धेरै धन्यवाद।
र यो आयोजना गरिदिनु भएकोलाई नि धेरै धेरै धन्यवाद।
ढिला नगरिकन म कार्यक्रम पनि सुरुवात गर्न चाहन्छु है। र हाम्रो टपिक कार्यक्रममा चाहिँ हामीले 45 जना जति बेनी नगरपालिकाभित्रका सर्वसाधारण व्यक्तिहरूको चाहिँ यो सुगर परीक्षण गरिएको थियो ग्लुकोमिटरको तर्फबाट। र त्यहाँ चेक गर्दाखेरि चाहिँ एउटा अचम्मको अवस्था के थियो भने 4-5 जना चाहिँ सुगर भएको व्यक्तिहरू हुनुहुन्थ्यो होइन, उहाँको बरु कन्ट्रोलमै थियो। जो व्यक्तिहरूको सुगरै थिएन योभन्दा पहिला, जो व्यक्तिलाई थाहा नै थिएन होइन, सुगर जागरण यो डायबिटिज अवेरनेस प्रोग्राम र स्क्रिनिङ प्रोग्राम भनेर जुन राखिएको छ होइन, अनि सुगर छ कि छैन भन्ने थाहा नपाएको सर्वसाधारणको चाहिँ सुगर देखियो होइन, त्यो पनि 20%देखि 30%सम्म। अब कतिसम्मको रेन्ज भने तपाईँको यो 300देखि 475सम्म पनि देखियो क्या। भनेपछि उहाँ स्टिल पनि हिँडिरहनु भएको छ कि मलाई सुगर छ कि छैन भनेर थाहा भएन, के अरे उहाँलाई थाहा छैन तर त्यसरी हिँडिरहनु भएको छ। अब यो सुगर उहाँले आज उहाँको जीवन बच्यो नि त होइन, आज जाँच गर्नाले उहाँको जीवन बच्यो, किनभने त्यसरी नै बढ्दै बढ्दै गएर एकचोटि ढल्नुहुन्थ्यो, अस्पताल पुग्नुहुन्थ्यो होइन। भनेपछि मैले अर्को के गरेँ भने उहाँहरूलाई चाहिँ सचेतना अन्तर्गत सुगर यो डायबिटिज जुन मधुमेह छ नहुनको लागि चाहिँ के के गर्न सकिन्छ भन्ने कुरा, यो कसरी हुन्छ, यसका प्रकारहरू, प्रकृतिहरू अनि यसको विषयमा भन्न पाएँ। र यहाँको प्रश्नको उत्तर दिँदै गर्दाखेरि रोकथाम हामीले चाहिँ के हुन नदिन के गर्ने त भन्दाखेरि सबभन्दा पहिला जीवनशैली परिवर्तन नै हो कि। हाम्रो जीवनशैली परिवर्तनमा चाहिँ सबभन्दा पहिला के भने खानपिन होइन, हामीले खानपिनलाई चाहिँ व्यवस्थित गऱ्यौँ भने त्यहाँबाट एउटा, त्यस्तै गरी हामीले त आफ्नो तौललाई ब्यालेन्स राख्यौँ, त्यसका लागि चाहिँ कसरत नर्मली भनिन्छ कि 150 मिनट हप्तामा 150 मिनट हिँड्न सक्यौँ भने चाहिँ हामीलाई धेरै राम्रो हुन्छ होइन। त्यसैले यी कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा र नियमित चेकअप गर्ने कुराहरूलाई चाहिँ हामीले ध्यान दियौँ भने चाहिँ रोकथाम गर्न सकिन्छ।